अमेरिकामा धुर्मुस सुन्तलीले गजबको घर किने अनि केदार घिमिरे माग्ने बुढा अमेरिकाको किराना स्टोरमा अर्थात् ग्रोसरी स्टोर, कन्भिनियन्स स्टोरमा काम गरिरहेका छन्। नपत्याए यो तस्बिर हेर्नुहोस् त, यो भिडियो हेर्नुहोस् त। यति बेला नेपालका सामाजिक सञ्जालहरूमा, युट्युबहरूमा यो खालको मिसइन्फर्मेसन छ्यापछ्याप्ती आइरहेको छ। तपाईँको टिकटकमा अथवा तपाईँको युट्युबमा अथवा तपाईँको फेसबुकमा पनि यस्तो खालको खबरहरू आइरहेको छ र तपाईँले पनि ए साँच्चीकै हो रहेछ त, धुर्मुस सुन्तलीले त घर किनेछन्, ए केदार घिमिरे माग्ने बुढा त यहाँ अमेरिकामा कन्भिनियन्स स्टोरमा काम गर्दा रहेछन्, हेर्नुहोस् त भारी बोकिरहेको स्टोरमा काम गरिरहेको यो भिडियो नै आएको छ भनेर यदि सोचिरहनु भएको छ भने तपाईँ गलत हुनुहुन्छ। मिसइन्फर्मेसन कसरी फैलाउँछ भन्ने कुराको पछिल्लो उदाहरण धुर्मुस सुन्तली र केदार घिमिरे माग्ने बुढाको यो प्रकरणसँग जोडिएर हेर्न सकिन्छ। खास सत्य तथ्य चाहिँ के हो भने धुर्मुस सुन्तली अर्थात् सीताराम कट्टेल र कुञ्जना घिमिरे अमेरिकामा बसाइसराई गरिसकेपछि, अमेरिका आइसकेपछि उनीहरूले यहाँ पनि आफ्नो कलाकारिताको यात्रालाई निरन्तरता दिइरहेका छन्। धुर्मुस सुन्तली त झन् यस्तै खालको काम गर्ने भनेर एक्स्ट्रा अर्डिनरी भिजामा आएका हुन्, त्यसैले स्वत उनीहरू त्यसको लागि इलिजिबल हुन्छन् नै। भएको चाहिँ के हो भने अमेरिकाको मेरील्यान्डमा रहेको एउटा रियल इस्टेट कम्पनी कुलमणि आचार्य चाहिँ यसको प्रोपाइटर हुनुहुन्छ। उहाँले एउटा विज्ञापन बनाउने हुनुभएछ र त्यो विज्ञापनमा चाहिँ अभिनेत्री रिचा घिमिरे, धुर्मुस सुन्तली उहाँहरूले अभिनय गर्नुभएछ र अभिनयको क्रममा चाहिँ धुर्मुस सुन्तलीलाई घर हस्तान्तरण गरिएको, अमेरिकामा घर किनेको त्यो खालको श्रव्य दृश्य रहेको छ र त्यही श्रव्य दृश्यलाई प्रयोग गरेर ल अमेरिकामा गएर घर किने, गाडी किने, यो गरे त्यो गरे भनेर दुष्प्रचार गरिँदैछ। यो एउटा विज्ञापनको श्रव्य दृश्य सामग्री हो, विज्ञापनको भिडियो हो र विज्ञापनको भिडियोलाई गलत तरिकाबाट प्रयोग गरिँदैछ। अहिले धुर्मुस सुन्तली नर्थ क्यारोलिनामा एउटा अपार्टमेन्टमा भाडामा बस्नुहुन्छ। कुरा गरौँ केदार घिमिरे माग्ने बुढाको। माग्ने बुढाको त झन् यस्तो भिडियोहरू नै आइसकेपछि त एहे लौ हो रहेछ त, माग्ने बुढा त अमेरिकामा आएर यहाँ स्टोरमा काम गर्न थालेछन्, ग्यास स्टेसनमा हो कि ग्रोसरीमा हो कि सेभेन इलेभेनमा हो कि भनेर धेरै चर्चा परिचर्चा भइरहेको छ। यो पनि सत्य कुरा के हो भने केदार घिमिरेले एउटा गीत बनाएका छन् अमेरिका बसेकै क्रममा, मोर्गेजले थिच्यो बरै मोर्गेजले थिच्यो भन्ने बोलको यो गीतको भिडियो बनाउने क्रममा चाहिँ उनले एज अ आर्टिस्टको रूपमा, कलाकारको रूपमा चाहिँ स्टोरमा काम गरेको लगायतका विभिन्न फुटेजहरू राखेर भिडियो बनाएका हुन् र त्यही भिडियोलाई आधार मानेर ल केदार घिमिरे त अमेरिकामा आएर स्टोरमा काम गर्न थालेछन् भनेर हल्ला चर्चा परिचर्चा हुन थाल्यो। यसको अर्थ केदार घिमिरेले स्टोरमा काम गर्ने नहुने भन्ने कुरै होइन, तर गलत कुरालाई जब हल्ला फैलाइन्छ त्यहाँनिर मिसइन्फर्मेसन फिड हुन्छ र यहाँनिर पनि यस्तै भइरहेको छ। हो, ओपन सिक्रेट भइसकेको छ कि सीताराम कट्टेल र कुञ्जना घिमिरे अमेरिकामा ग्रिन कार्ड लिएर बसिरहनु भएको छ। भर्खरै मात्र उहाँहरूको छोरीको उपचारको क्रम पनि चलि नै रहेको छ। साथसाथै केदार घिमिरे माग्ने बुढा उहाँले पनि आधिकारिक रूपमा जानकारी नगराए पनि पछिल्लो समय आएका अपुष्ट खबरहरू अनुसार उहाँको पनि पेपरको कामहरू भइरहेको छ। अमेरिकामा आएर स्थायी बसोबासका लागि जोसुकैले पनि अप्लाई गर्न पाउँछ, यसमा धेरै टाउको दुखाउनु पर्ने कुरै छैन। तर एउटा उद्देश्यका लागि छायाङ्कन गरिएका भिडियो फुटेजहरूलाई अरू नै उद्देश्यबाट प्रयोग गरिनु भने त्यो मिसइन्फर्मेसन हो। यस्ता खालका मिसइन्फर्मेसनबाट सबैजना सजग रहनुहोला है त। Thank you.